बोल्ने कला कसरी सिक्ने, यी 10 कुरा ध्यान दिनुहोस्। How to learn the art of speaking. जीवनमा सफलताका लागि विभिन्न सिपहरू आवश्यक पर्छन्, तर एक महत्त्वपूर्ण सिप जुन धेरैले बेवास्ता गर्छन् त्यो हो बोल्ने कला। के तपाईँलाई थाहा छ, बोल्ने कलालाई इग्नोर गर्नु भनेको आफ्नो व्यक्तित्व र सम्भावनाहरूलाई पूर्ण रूपमा उजागर नगर्नु हो। हामी हरेक दिन मानिसहरूसँग कुराकानी गर्छौँ, चाहे त्यो हाम्रो परिवार, साथीभाइ, सहकर्मी वा अपरिचित व्यक्तिहरू नै किन नहुन्। दैनिक जीवनको हरेक पक्षमा कुराकानीको महत्त्व निकै उच्च छ। सही तरिकाले बोल्न जान्नु भनेको केवल शब्दहरूको प्रयोग मात्र होइन, यो एक कला हो जसले हाम्रो व्यक्तित्वलाई प्रभावशाली बनाउँछ र जीवनमा विभिन्न अवसरहरू ल्याउँछ। के तपाईँले कहिले सोच्नु भएको छ, बोल्ने कला भनेको केवल शब्दहरूको संयोजन मात्र होइन, यो भावनाहरू व्यक्त गर्ने माध्यम हो। जब हामी आत्मविश्वासका साथ स्पष्ट र उपयुक्त रूपमा बोल्छौँ, श्रोता दर्शकहरूले हामीलाई बुझ्न सजिलो हुन्छ। सही शब्दचयन र सही समय व्यवस्थापनले हाम्रो सन्देशलाई अझ प्रभावकारी बनाउँछ। जब हामी बोल्छौँ, हामी हाम्रो विचारहरूलाई प्रस्तुत गर्छौँ, हाम्रो दृष्टिकोणलाई व्यक्त गर्छौँ र अरूसँग सम्बन्ध स्थापना गर्छौँ। के तपाईँले कहिले विचार गर्नुभएको छ, सही तरिकाले बोल्न जान्दा हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा कति महत्त्वपूर्ण सुधारहरू हुन सक्छन्? प्रभावकारी बोल्ने कला विकास गर्नका लागि आत्मविश्वास, स्पष्टता र अभ्यास आवश्यक छ। हामीले हाम्रो शब्दहरूको शक्ति बुझ्नुपर्छ र तिनलाई उचित तरिकाले प्रयोग गर्न जान्नुपर्छ। बोल्ने कला विकास गर्न समय लाग्छ, तर यो सिप एकपटक सिकेपछि जीवनमा विभिन्न अवसरहरू खुल्छन्। चाहे त्यो सार्वजनिक भाषण होस्, कुनै प्रस्तुति होस् वा सामान्य कुराकानी नै किन नहोस्, सही तरिकाले बोल्न जान्नु भनेको हामीलाई हरेक क्षेत्रमा सफल बनाउन सक्ने एक महत्त्वपूर्ण सिप हो। त्यसैले हामीले बोल्ने कलाको महत्त्वलाई बुझेर यसलाई बेवास्ता गर्नु हुँदैन र यसलाई निरन्तर सुधार गर्न प्रयासरत रहनुपर्छ। के तपाईँ तयार हुनुहुन्छ बोल्ने कलालाई आफ्नो जीवनको अभिन्न हिस्सा बनाउन? तपाईँलाई यो भिडियोले निश्चय नै बोल्ने कला सिक्न प्रेरित गर्नेछ। त्यसैले कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बोल्ने कलाको महत्त्व बुझ्नुहोस्। बोल्ने कलाको महत्त्व बुझ्न यसको प्रभाव र परिणामलाई बुझ्नुपर्छ। कल्पना गर्नुहोस्, तपाईँ ठूलो प्रोजेक्टको नेतृत्व गरिरहनु भएको छ र विचारहरू प्रस्तुत गर्नुपर्छ। महिनौको परिश्रमपछि उत्कृष्ट योजना बनाउनु भएको छ, तर प्रभावकारी रूपमा प्रस्तुत गर्न नसकेमा सबै प्रयास व्यर्थ हुन सक्छ। तपाईँको आवाज स्पष्ट, आत्मविश्वासपूर्ण र सुस्पष्ट हुँदा श्रोताहरूलाई बुझ्न र स्वीकृत गर्न सजिलो हुन्छ। आत्मविश्वासको कमी र अस्पष्ट प्रस्तुतिले उत्कृष्ट विचारहरू पनि अस्वीकार गराउन सक्छ। प्रभावकारी बोल्ने कला पेसागत र व्यक्तिगत जीवन दुवैमा महत्त्वपूर्ण छ। सही तरिकाले बोल्न जान्नु भनेको केवल शब्दहरूको संयोजन मात्र होइन, यो व्यक्तित्वलाई प्रभावशाली बनाउँछ र जीवनका विभिन्न अवसरहरू ल्याउँछ। सफल मानिसहरू प्राय उत्कृष्ट वक्ता हुन्छन्। आजैबाट बोल्ने कलाको अभ्यास सुरु गर्नुहोस्। आत्मविश्वास बोल्ने कलाको आधारशिला तय गर्नुहोस्। आत्मविश्वास नै प्रभावकारी बोलाइको आधार हो। जब हामी आत्मविश्वासका साथ बोल्छौँ, हामीले हाम्रो सन्देशलाई प्रभावकारी रूपमा पुर्याउन सक्छौँ। आत्मविश्वासले हामीलाई अरू सामु दृढता र स्पष्टताको साथ प्रस्तुत हुन मद्दत गर्छ। आत्मविश्वास विकास गर्नका लागि यी कुराहरूमा ध्यान दिनुहोस्। पहिलो, तयारी। कुनै पनि कुरा बोल्नुअघि त्यसको तयारी गर्नुहोस्। तयारीले तपाईँलाई आफ्नो विचारहरूलाई स्पष्ट र सुसङ्गत बनाउन मद्दत गर्दछ। जब तपाईँले आफ्नो विषयबारे राम्रोसँग बुझ्नुहुन्छ, तब तपाईँलाई त्यसलाई प्रस्तुत गर्न सजिलो हुन्छ। यसका लागि तपाईँले यी कुराहरू गर्नुपर्छ। महत्त्वपूर्ण बुँदाहरूको नोट बनाउनुहोस् ताकि तपाईँले प्रस्तुतिको क्रममा केही बिर्सनु नपरोस्। आफ्नो विषयबारे गहिरो खोज गर्नुहोस् र अन्य स्रोतहरूबाट जानकारी सङ्कलन गर्नुहोस्। यसले तपाईँलाई थप विश्वासिलो बनाउँछ। अभ्यास। मिरर अगाडि बसेर बोल्ने प्रयास गर्नुहोस्। यो तपाईँलाई आफ्नो शारीरिक हावभाव र अनुहारको अभिव्यक्तिलाई बुझ्न मद्दत गर्दछ। अभ्यासले तपाईँको आत्मविश्वासलाई वृद्धि गर्छ र तपाईँलाई प्रस्तुतिको क्रममा सहज महसुस गराउँछ। यहाँ केही अभ्यासका तरिकाहरू छन्। ऐना अगाडि बसेर आफ्नो भाषण दिनुहोस्। यसले तपाईँलाई आफ्नो हावभाव र अनुहारको अभिव्यक्तिलाई सुधार गर्न मद्दत गर्दछ। आफ्नो बोलाइलाई रेकर्ड गरेर सुन्नुहोस्। यसले तपाईँलाई आफ्नो कमजोरीहरू पहिचान गर्न र सुधार गर्न मद्दत गर्नेछ। साथीभाइ वा परिवारका सदस्यहरूसँग प्रत्यक्ष अभ्यास गर्नुहोस्। उनीहरूबाट प्राप्त हुने प्रतिक्रियाले तपाईँलाई सुधार्न मद्दत गर्दछ। सकारात्मक सोच। सकारात्मक सोच राख्नुहोस्। आफूलाई कमजोर ठान्नुको सट्टा आफ्ना क्षमताहरूलाई विश्वास गर्नुहोस्। सकारात्मक सोचले तपाईँलाई आत्मविश्वासको साथ प्रस्तुत हुन मद्दत गर्दछ। यहाँ केही सकारात्मक सोच विकास गर्नका लागि टिप्सहरू छन् जुन तपाईँलाई बताउँदैछु। आफ्नो विगतका सफलताहरूलाई सम्झनुहोस् र तिनबाट प्रेरणा लिनुहोस्। तपाईँको क्षमतामा विश्वास गर्नुहोस् र आत्मसन्देहलाई हटाउनुहोस्। दैनिक रूपमा सकारात्मक पुष्टि गर्नुहोस्, जस्तै म यो गर्न सक्छु, म सक्षम छु। आत्मविश्वास विकास गर्न यी बुँदाहरूलाई आफ्नो दैनिक जीवनमा अपनाउनुहोस्।
आत्मविश्वासले तपाईँको व्यक्तित्वलाई सशक्त बनाउँछ र तपाईँलाई जीवनका हरेक क्षेत्रमा सफल बनाउन मद्दत गर्दछ। आत्मविश्वास विकास गर्नका लागि मैले भनेका यी कुराहरूलाई आफ्नो दैनिक जीवनमा अपनाउनुहोस्। आत्मविश्वासले तपाईँको व्यक्तित्वलाई सशक्त बनाउँछ र तपाईँलाई जीवनका हरेक क्षेत्रमा सफल बनाउन मद्दत गर्दछ। प्रभावकारी शब्द चयन गर्नुहोस्। तपाईँले प्रयोग गर्ने शब्दहरूले ठूलो महत्त्व राख्छ। सही शब्द चयन गर्नु भनेको तपाईँको सन्देशलाई सुस्पष्ट र प्रभावकारी बनाउनु हो। जब तपाईँले सही शब्दहरूको चयन गर्नुहुन्छ, तपाईँको विचारहरू स्पष्ट रूपमा व्यक्त हुन्छन् र श्रोताहरूले सहजै बुझ्न सक्छन्। उदाहरणका लागि, कठिन शब्दहरूको प्रयोग गर्दा श्रोताहरूलाई बुझ्न गाह्रो हुन सक्छ भने सरल र सहज शब्दहरूको प्रयोग गर्दा सबैलाई सजिलै बुझ्न सक्ने हुन्छ। यसैले तपाईँले शब्द चयनमा ध्यान दिनु अति आवश्यक छ। सन्देशलाई प्रभावकारी बनाउन सरल र स्पष्ट शब्दहरूको प्रयोग गर्नुहोस्। यसले श्रोताहरूलाई सजिलै तपाईँको कुरा बुझ्न मद्दत गर्छ र तपाईँको सन्देशलाई अझ प्रभावकारी बनाउँछ। जटिल शब्दहरूको प्रयोगले श्रोताहरूलाई भ्रममा पार्न सक्छ र तपाईँको सन्देशको मूल भावनालाई कमजोर पार्न सक्छ। सरल, सहज र स्पष्ट शब्दहरूले तपाईँको व्यक्तित्वलाई प्रभावशाली बनाउँछ र तपाईँको सन्देशलाई सही तरिकाले सम्प्रेषण गर्न मद्दत गर्दछ। ध्यानपूर्वक सुन्नुहोस्। बोल्ने कला सिक्नका लागि पहिले सुन्न जान्नुपर्छ। ध्यानपूर्वक सुन्दा अरूको भावना र दृष्टिकोण बुझ्न सकिन्छ, जसले तपाईँको उत्तरलाई सटिक र संवेदनशील बनाउँछ। सुन्ने कला भनेको केवल शब्दहरू सुन्नु मात्र होइन, भावनाहरू र आशयलाई बुझ्नु हो। जसले श्रोताको मनस्थिति र आवश्यकताहरूलाई बुझ्न मद्दत गर्छ, जसले तपाईँको प्रतिक्रिया अझ प्रभावकारी बनाउँछ। ध्यानपूर्वक सुन्ने प्रक्रियामा सम्पूर्ण ध्यान वार्तालापमा केन्द्रित हुन्छ, जसले सुसङ्गत र सम्बद्ध उत्तर दिन मद्दत गर्छ। यसले सामाजिक सम्बन्धहरूलाई पनि सुदृढ पार्छ, किनभने मानिसहरूले तपाईँलाई विश्वास र आदर गर्छन्। त्यसैले बोल्ने कला सिक्नका लागि सुन्ने कला अपरिहार्य छ। एक राम्रो वक्ता बन्न तपाईँले पहिले राम्रो श्रोता बन्न जान्नुपर्छ। यही प्रक्रियाबाट बोल्ने कलामा निपुणता हासिल गर्न सकिन्छ। उपयुक्त शारीरिक हावभाव प्रयोग गर्नुहोस्। शारीरिक हावभावले पनि बोल्ने क्रममा महत्त्वपूर्ण भूमिका खेल्दछ। जब तपाईँ बोल्नुहुन्छ, तपाईँको अनुहारको अभिव्यक्ति, हातहरूको चालचलन, आँखाको सम्पर्क आदि सबै तपाईँको सन्देशलाई थप प्रभावकारी बनाउन सक्छन्। शारीरिक हावभावमा ध्यान दिनका लागि यी कुराहरू महत्त्वपूर्ण हुन्छन्, जसलाई अनुसरण गर्नुहोला। जब तपाईँ कसैसँग कुरा गर्दै हुनुहुन्छ, आँखा सम्पर्क राख्नुहोस्। यसले तपाईँको आत्मविश्वासलाई देखाउँछ र श्रोताहरूसँगको सम्बन्धलाई बलियो बनाउँछ। तपाईँको अनुहारले तपाईँको भावनाहरूलाई प्रकट गर्छ। मुस्कान, चकित हुनु, सोच्नु आदि जस्ता अभिव्यक्तिहरूले तपाईँको सन्देशलाई स्पष्ट पार्न मद्दत गर्दछ। बोल्ने बेला तपाईँका हातहरूको प्रयोगले तपाईँको विचारहरूलाई झल्काउन मद्दत गर्दछ, तर अत्यधिक हातहरूको प्रयोग गर्दा ध्यान विचलित हुन सक्छ। त्यसैले सही तरिकाले हावभाव प्रयोग गर्नुहोस्। भावनात्मक सम्प्रेषण गर्नुहोस्। Communicate emotionally. भावनाहरूलाई व्यक्त गर्न सक्नु पनि बोल्ने कलाको एक महत्त्वपूर्ण पाटो हो। तपाईँको शब्दहरूमा भावनाहरू जोड्दा श्रोताहरूलाई तपाईँको सन्देश अझ सजीव लाग्छ। भावनात्मक सम्प्रेषण गर्नका लागि तपाईँले यी कुराहरूलाई ध्यान दिनुपर्छ, जुन म बताउँदैछु। कथा सुनाउनुहोस्। कथा भनेका भावनाहरू व्यक्त गर्नका लागि एक उत्कृष्ट माध्यम हो। जब तपाईँ आफ्ना अनुभवहरू र अरूका कथाहरू सुनाउनुहुन्छ, श्रोताहरूले सजिलै आत्मसात गर्न सक्छन्। उदाहरण दिनुहोस्। तपाईँले भनेको कुरा अझ स्पष्ट बताउनका लागि विभिन्न उदाहरणहरूको प्रयोग गर्नुहोस्। उदाहरणहरू दिने क्रममा तपाईँले श्रोताहरूलाई दृश्य र मानसिक चित्रण गर्न मद्दत गर्न सक्नुहुन्छ। संवाद शैलीमा विविधता दिनुहोस्। Give diversity in dialogue style. एकै प्रकारको बोलाइ शैलीले श्रोताहरूलाई बोर गर्न सक्छ। तपाईँको संवादलाई रोचक र आकर्षक बनाउनका लागि विविधता ल्याउनुहोस्। यसका लागि तपाईँले केही शैलीहरू अपनाउनुपर्छ, जुन म बताउँदैछु। अभिनय प्रयोग गरेर तपाईँको सन्देशलाई रोचक बनाउन सकिन्छ। उदाहरणका लागि, जीवन एक यात्रा जस्तो हो, जहाँ प्रत्येक मोडमा नयाँ अनुभवहरू पर्खिरहेका हुन्छन्। उद्गारात्मक वाक्यहरूले तपाईँको सन्देशलाई जोड दिन्छ, जस्तै यो अद्भुत छ। श्रोताहरूको ध्यान आकर्षित गर्न प्रश्नहरूको प्रयोग गर्नुहोस्, जस्तै तपाईँले कहिले सोच्नुभएको छ कि बोल्ने कला विकास गर्न सकिन्छ? उचित समय व्यवस्थापन गर्नुहोस्। बोल्ने क्रममा समय व्यवस्थापन पनि महत्त्वपूर्ण छ। लामो समयसम्म नबोल्नुहोस् र छोटो र मिठो बनाउने प्रयास गर्नुहोस्। श्रोताहरूको ध्यान केन्द्रित राख्नका लागि तपाईँले आफ्नो सन्देशलाई सुस्पष्ट र संक्षिप्त बनाउनुपर्छ। बोल्ने क्रममा ध्यान दिनुपर्ने कुराहरू। तपाईँको बोलाइ स्पष्ट र सुस्पष्ट हुनुपर्छ। श्रोताहरूले तपाईँको प्रत्येक शब्द सजिलै बुझ्न सकुन्। बोल्ने गति न धेरै छिटो हुनुपर्छ न त धेरै बिस्तारै। तपाईँको बोल्ने गति मध्यम राख्नुहोस्। स्वरमा उतार चढाव ल्याएर बोल्दा तपाईँको सन्देशलाई अझ प्रभावकारी बनाउँछ। बोलाइको प्रभावको मूल्याङ्कन, इभ्यालुएटिङ the impact. बोल्ने कलाको प्रभावकारिता बुझ्न तपाईँले विभिन्न परिस्थितिहरूमा आफ्नो बोलाइको मूल्याङ्कन गर्नुपर्छ।
यसका लागि यी कुराहरू निकै महत्त्वपूर्ण छन्। श्रोताहरूले तपाईँको बोलाइलाई कस्तो प्रतिक्रियाले स्वागत गरेका छन् त्यसको विश्लेषण गर्नुहोस्। आफ्नो बोलाइको समीक्षा गर्नुहोस् र आफूले के सुधार गर्न सक्छु भनेर विचार गर्नुहोस्। समय समयमा आफ्नो प्रगतिको ट्र्याक राख्नुहोस् र आफ्नो सुधारको मूल्याङ्कन गर्नुहोस्। जब तपाईँ बोल्ने कलाको अभ्यास गर्दै हुनुहुन्छ, तपाईँले विभिन्न चुनौतीहरूको सामना गर्नुपर्नेछ। बोल्दै गर्दा धेरैलाई भय र सङ्कोच महसुस हुन्छ। यो एक साधारण चुनौती हो र यसलाई पार गर्न टिप्सहरू म तपाईँलाई बताउँदैछु। आत्मविश्वास वृद्धिका लागि सानातिना सफलताहरूलाई मनमा राख्नुहोस्। ध्यान केन्द्रित गरेर बोल्ने अभ्यास गर्नुहोस्। नकारात्मक सोचलाई हटाएर सकारात्मक सोच राख्नुहोस्। कहिलेकाहीँ श्रोताहरूको प्रतिक्रियाले तपाईँलाई प्रभावित गर्न सक्छ, त्यसका लागि प्रश्नहरूको सामना गर्न तयार हुनुहोस्। सकारात्मक रूपमा समालोचनात्मक प्रश्नहरूको सामना गर्न तयार हुनुहोस्। सकारात्मक रूपमा समालोचना स्वीकार गर्नुहोस् र सुधार गर्न प्रयास गर्नुहोस्। अन्तिममा, बोल्ने कला कुनै एक दिनमा सिकिने सिप होइन। यो एक निरन्तर प्रक्रिया हो जसमा निरन्तर अभ्यास, आत्मविश्वास र सुधारका लागि तयारी आवश्यक छ। सही तरिकाले बोल्न जान्नु भनेको केवल शब्दहरूको चयन मात्र होइन, यो तपाईँको व्यक्तित्वको एक महत्त्वपूर्ण पाटो हो जसले तपाईँलाई जीवनका विभिन्न क्षेत्रमा सफल बनाउन सक्छ। जब तपाईँले बोल्ने कलालाई अपनाउनुहुन्छ, तपाईँले पाउनुहुने अवसरहरू र सफलताहरूले तपाईँलाई अवश्य प्रोत्साहित गर्नेछ। यस भिडियोको माध्यमबाट आशा छ तपाईँले बोल्ने कलाको महत्त्व, यसको विभिन्न पक्षहरू र यसलाई सुधार गर्न सकिने तरिकाहरूका बारेमा महत्त्वपूर्ण जानकारी पाउनुभयो। अब तपाईँलाई के गर्नुपर्ने हो भने यी सल्लाहहरूलाई आफ्नो जीवनमा लागू गर्नुहोस् र निरन्तर अभ्यास गर्दै जानुहोस्। यसरी नै तपाईँ एक प्रभावकारी वक्ता बन्न सक्नुहुनेछ।